ओए हात
किन लगेछ भालु नि, किन लग्ने?
पुलिस बोलाइदिउँ? होइन, यस्तै हात लाउनु पाउँदैन। ओए हात, ओए
मैले हानेको छुइनँ।
भाउजू उठ्नु। बस त तिनीहरूलाई पनि कुट्नु नि त, तिनीहरू पनि त्यतिकै, तिनीहरू पनि।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
भनेर हुन्छ, काममा लगाइदिन्छु भनेर यिनीहरू लिएर गएको।
ए सरकार कुटेर
तैँले है।
यो यसो गर्नु त, हात यसरी लाउनु भन्ने यहाँ।
यिनीहरूलाई पनि कुट्नु नि त, यिनीहरूलाई पनि कुट्नु। यिनीहरूले कहाँ चाहिँ
अहिले भयो, जे हुनु भोलि हुन्छ।
यिनीहरूको मन भएर।
यहाँबाट के भनेर गएको तिमीहरू? नढाँटिकन भन, नढाँटिकन भन है। के भनेर के प्लान गरेर गएको यहाँबाट घरबाट? तिमीहरू चारजनाको के प्लान भएको जाने बेला?
तिमीहरूको प्लानै नभएछ, तिमीहरू कसरी तिनीहरूलाई लिएर गयो?
के अरे? नढाँटिकन भन्ने फेरि।
आइमेहरू को को छ? यो के गरेको यो आइमेहरूले? अब यो
काम गर्न के काम गरेर कहाँ जान
लोग्ने मान्छे भएको भए अघि म सम्झाइदिन्थेँ डिटलमा। आइमे मान्छे भएर मैले सम्झाएर आएको छुइनँ। फेरि म डिटलमा
तिमीहरूसँग कुरै नभएको तिनीहरूले फाल्टै लुगा राखेको थियो। कुरा कहाँनिर
यो दिदीलाई थाहा छ क्या सबै कुरा? तपाईँ छप्प भन्नु है सबै कुरा। तपाईँलाई थाहा नभई कसरी लानुभयो त?
1 बजी
तपाईँले कसरी लानुभयो?
दुईजनाको सल्लाह थियो भने किन लगिस् त? साथमा किन लगिस्?
राति 1 बजे कहाँ राखेको तिमीले?
किन लगिस्?
माया लाग्दैन? गएपछि फर्केर त आउनुले त्यही बुढा होइन जन्माको।
होइन, एउटा कुरा चाहिँ जाने त्यत्रो ज्ञान मिलेर जाने भएपछि त उता नानीको आमा होइन, यत्रो छिपे कि भन्नु पर्दैन कमसेकम।
तिमीहरू राति 11 बजे कहाँ गएर सुत्यौ लु भन?
त्यस्तै कुरा गरेर त बेच्दै लगेको जस्तो कुरा भयो त नि।
कहाँ गएर सुत्यौ राति 11 बजे?
कहाँ बस्यो? बिहान त 6 बजे।
आएको आइ गर्ने मेरो घरमा मिली मिली तै सब प्लान मिलाएर लाने के अरे केटाकेटी 1 बजे राति भगाएर अनि तँलाई थाहा छैन?
अनि साथ साथै
थाहा छैन तँलाई?
थाहा छैन भने त कसरी गइस् त?
अनि छैन भनेको मान्छे कसरी तपाईँको माइत पुग्यो?
अफिससम्म म कहाँ छ फोन गर्दाखेरि म काठमाडौँमा छु भन्दै थियो।
कसरी त माइत पुग्यो तपाईँको माइत? अरूलाई फोन गर्न लाई लाई होइन, म वर्षको केटीहरूलाई पनि लगेर बेचिदिन सक्छ यसले।
अनि ऊ मेरो नातिनी हुर्केको छ, छ, उयो छ, यही पारा हो भनेदेखि त कहाँ हुन्छ त?
सबैको ऊ त ल गयो गयो पहिला, अरूलाई पनि लिएर जाने हो त।
अनि
ऊ पो एकचोटि नाम कमाइसक्यो, ऊ पनि नाम कमाइसक्यो त। हिजो घरमा बुढाले सवारी नबेचेर, बुढाले सवारी नबेचेर
बुढाले
समिति दाइले भनेको
जाने प्लान मिलाउने तै।
8:50मा फोन गर्दाखेरि कि यसले उठाइ, यसले उठाइ, यो नखर्माउनेले फोन उठाउने बित्तिकै के भनिरहेको छ, यिनीहरू बोल्न थाल्यो, तपाईँले फोन उठाउनु भयो दिदी, नउठाउनु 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 भनेर लास्टमा केटाहरूको आवाज पनि आइरहेको थियो, पुरै डङडङ्गी रुमको आवाज आइरहेको थियो, बुफर पनि बजिरहेको थियो पुरै। भिडियो कल गर्दाखेरि पनि यसले भने मलाई काममा लग्दै
खान पाएको छैन, खाना पाएको छैन, काम गरी खाना, काम गरी खाना गएको होइन, हामीलाई पाल्न गएको होइन काम गरेर।
अब उनीहरू उनीहरू बोल्नै नआएको अगाडि। भिडियो कल गर्दाखेरि उनीहरू भिडियो कलमा नआउँदै नआएको। बोल्न आइज आइज भन्दा नि नबोलेको यिनीहरू।
फेरि फेरि के गरेको? फेरि भयो, नबोल्नु नबोल्नु
तैँले काम गर्न लैजा लगेको भनेर कसरी भन्छ?
नबोल्नु।
ए हामीले भिडियो कलमा सोधेको हौ, उसले रुँदै भनिरहेको छ यसले लगेको काम गर्न भनेर। उनीहरू बोल्नै नआएको अगाडि। भिडियो कल गर्दाखेरि उनीहरू भिडियो कलमा नआउँदै नआएको। बोल्न आइज आइज भन्दा नि नबोले।
दर्शकबिन, जुन 4 युवतीहरू चाहिँ फरार भएको थियो इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा, उल्लाबारीको प्रहरी प्रशासनसहित हामीले उहाँहरूलाई समातिसकेका छौँ, पक्रिसकेका छौँ र यति बेला हामीले उहाँहरूलाई ल्याइसकेका छौँ। र यति बेला हामी इटहरी वडा नम्बर 3 आदर्श टोलमा आएका छौँ। र दर्शकबिन, उहाँहरूको आफ्ना आफन्त बुवा मम्मी र दाजुभाइ काका काकीहरूलाई हामी जिम्मा दिनेछौँ र जिम्मा दिइसकेपछि हामी छुट्नेछौँ। होइन होइन, हात हाल्नु हुँदैन क्या, हात हाल्नु हुँदैन।
त्यो लान्दिनँ म, कसैलाई पनि लान्दिनँ, म त हेर्नु मात्रै आएको, मान्छे विचार गर्नु मात्रै आएको। बधाई।
हो होइन, उडाउनु
तपाईँ भनेकोमा उयो हो।
एकछिन नबोल्ने, माइक छ।
राजा दिचका
हजुर हान है, एकछिन यहाँ साउन्ड आउँछ।
त्यसलाई पनि तानेर ल्याउँ त्यसलाई पनि तानेर ल्याउँ, अर्कोलाई पनि तानेर ल्याउँ।
भयो भयो, नकुट्नु है, अब नकुट्नु भयो,
काम लगाइदिन्छु भनेर लिएर गएको
हात लगाउनु, यसलाई त यहाँ बस्न दिनु हुँदैन।
हात नलाउनु है, आउनु।
हात लाउनेको कुरा के गर्नुहुन्छ? यसले त कम्ती गनाएको छ, यसले खाना खाने कहाँ राख्नुहुन्छ?
होइन, नकुट्नु, हात नलाउनु।
तपाईँ नपठाउनु उसलाई, पठाउने कामै छैन।
अब
यो एउटा व्यवहारिक मान्छे भएको मान्छेले यसरी लिएर हिँड्छ कि हामीलाई भन्नुपर्छ।
कुट्यो भने त मर्छ नि त। अब अहिले प्रहरीबाट लिएर आएको अनि त्यसरी हात लाउनु हुँदैन नि त।
यसलाई त परिमा हाल्ने, उति नै हामीले त्यही प्रकारले हाल्ने। कसैले अब
बुढाले यसो गर्यो भने त हिम्मत उनको यो सरूको बारेमा म पनि अब आफू जस्तो दुःख पायो, बुढाले दुःख दियो भनेर भनेको त ऊ आफै पो त्यस्तो रहेछ। यस्तो मान्छेले त फर्केर आयो यो कहाँ
कीर्तिले पनि काम लगाइदिन्छु भनेर यिनीहरूले लगेको अरे।
बच्चाहरू बिगार्ने काम।
500मा त काम चलिजान्छ नि भनेको केटी त्यस्तै तिमीहरू कसरी चाहिँ काम पाउँछौ?
दुईटैले कीर्तिले
यसलाई त्यस्तो भनेको अस्ति नै पनि नागा त्यो सबै कहाँ हराउनु हुँदैन, दुनियाँ नागा राख्दै राख्छ, दुनियाँहरूसँग सुत्दै बस्छ, त्यस्तै काम लगाइदिन लगेको होला होइन?
यो कीर्ति र ऊ पनि यिनीहरू पनि सानो बच्चा जसले जहाँ लाउँछ त्यसले सानो बच्चा त होइन तिनीहरू त उमेर भयो त दिमाग। जसले जहाँ जहाँ भन्छ त्यसलाई ल्याउनु कुट्नु हो पढ्ने मान्छेले।
तैँले काम लगाइदिन्छु भन्दै
पढाइ पढाइ भन्नु मान्छेले त्यही गर्नु
यो बच्चा हो, यो बच्चा हो।
त्यहाँ नहिर्काऊ है, हिर्काउने होइन नि हातलाई।
रातो भइरहेको छ, काम लगाइदिन्छु भनेर लगेको अरे।
अनि मैले भने 14-15 वर्षको छ, तिमीहरूलाई कहाँ काम लगाइदिन्छ, के काम लगाइदिन्छ? मैले त्यही भन्दैछु त। तर उसले भनिरहेको छ कीर्तिलाई लिएर आइज, मैले कसरी चाहिँ लगेँ कीर्तिलाई भन्दा अनि कीर्तिलाई नलगे भइगयो।
अर्को छैन।
तँ पनि कहाँ गयो? त्यहाँ कहाँ भएको तँ पनि खोइ?
यहाँ सुन्नु न, 4-5 यिनीहरूको अगाडिदेखि नै यिनीहरू एउटै घरमा, यिनीहरू एउटै घरमा, यिनीहरू चारजना ऊ सनम दाइले नै नि, सनम दाइले समिति दाइले मात्र कतिचोटि देखिसकेको घर क्या यिनीहरू चुरोट खाँदै त्यही घरमा रक्सी खाँदै बसेको।
तँ अरू खोइ तँ?
बानी हुन्छ क्या, बानी। के 3 दिन 5 दिन अगाडि
त्यही त भनेको त मैले भन्दैछु त।
मैले
राम्रो
अलिक पर्खाऊ, अलिक चेतमा घुस्छ।
ए हान्न, ए देख्दैन। ओइ
भुसु निस्किने गरी होइन,
के भन्दैछु हान्नु।
पर्खाउ अलिक गर, अलिक घुस्छ नि त चेतमा।
मैले पर्दैन त त्यही हो। नआउनुहोस् हल्ला गरेर आएको नि। त्यही त अर्कोले भेटिसके। अनि मलाई भन्नुहुन्छ नि तपाईँ, मलाई भन्नुहुन्छ नि तपाईँ। अनि कुट्ने हो नि डन्डीहरूलाई मेरो छोरी हो सबैलाई। अर्काले भए इन्डिया पुऱ्याउनु बेचेर खान लागिरहेको छ छोरीहरूलाई। भेटिसकेर कुटाइ त्यहीँ भेटिसकेर
बच्चाको लबस तार्नेहरू।
जाने मन लागेको
ए
यसले काम लगाइदिन्छ भनेर लगेको भनेर भने होइन। अनि अहिले उहिले भन्दै चाहिँ होइन, मैले भनेको छैन, मैले भनेको छैन, फेरि यसलाई लिएर आइज भनिरहेको छैन, यसलाई र यसलाई त्यसलाई पारेर अगाडि पारेर यहाँलाई सोधाउने, त्यसले के भनेर यसलाई उचालेर लिएर गएको थिएँ।
यस्ता ठुलो मान्छे 4-5 आउँदै आउँदैन भनेर बोल्दा पनि यति राम्रो सम्झेको मान्छे यस्तो भयो हुँदैन।
र अनि ए यो किन उचालेर गयो कि यसलाई त्यसले भनिरहेको छ, मैले उचालेर लिएर गएको छुइनँ भनेर बारम्बार भनिरहेको थिएँ।
उसको बुढा पनि बोलाएर
यसलाई उचालेर अगाडि पारेर यसलाई
बुढाको माया दिएन भन्दा छोड्दै हिँड्दै
भाजु हो।
कमाउनु पर्दैन, फेरि 1000 रुपियाँ पाइहाल्छ भने जान्छ होला।
महिनालाई बाँधेर राख्नुपर्छ,
यो काम गर्न गयो कि होइन हौ?
यहाँ बाँधेर यहाँ बाँधेर राखेर यिनीहरूलाई व्यवस्था गर्नुपर्छ, यो हुँदैन यहाँ।
होइन, मैले भने 14-15 वर्षको तिमीहरूलाई के काम दिन्छ भनेर भन्दा उति केटासँग गफ गर भनेर भन्दै
शून्य पानी परेर 15-15 दिनमा जाने फर्केर आउने आइमा ए यो त झन् कमायो।
अनि हाम्रो सन्तानले त कति धेरै नाम कमाएको कमाएको नि,
यत्र उच्च शिर भयो त्यसको,
नाक त कति
बाहुनको भन्दा चुचो
उसले पनि सुन्नुभयो त कि यसले कीर्तिले भनेको वहाँनिर भिडियो कलमा काम लगाइदिन्छु भनेर लिएर गएको हामीलाई भनेर यो कीर्तिले पनि सुनिरहेको कि सबैले सुनिरहेछन्।
कोही पनि
हामी आधी थियौँ, हामीहरू कतिजना थियौँ भिडियो कलमा हुँदा बोल्दाखेरि।
राम्रो गरे त अब खुब राम्रो गरेका नि राणीहरूले।
यो पनि गाउँमा मुख देखाउनु पाउँदैन यसले पनि।
गाउँ राम्रो बनाएको राम्रो
उसँग कम्ती काम छ, कसैलाई काम चाहियो भने खोज्नु सरू दिदीलाई र सरितालाई काम लगाइदिन्छ।
काम लगाइदिँदो रहेछ, मस्त काम। यिनीहरूले 13-14 वर्षकै हुँदाखेरि काम लगाइदिने खालके कस्तो खालके काम लगाइदिन्छ।
मलाई पनि काम
काठमाडौँमा कोठा खोजेर राखिदिएको छ अरे होइन? काठमाडौँको घरमा मस्त, काठमाडौँमा मजाले काम पाइन्छ होला। मान्छेलाई कमाएर खाना लगाउने धाउ धाउदी परेछ काठमाडौँमा, तिमीहरूलाई मस्त सुत्ती सुत्ती खाना दिन्छ। काठमाडौँमा कोठा खोजेर राखेको छ अरे यिनीहरूले भनेको अरे।
ए 12:35 फोन गर्दाखेरि ज्वाइँ मलबाट काठमाडौँ पुग्न आँटेको छु भनेर भन।
मलाई यिनीहरू बिहान कहाँ राख्ने हो, कहाँ राख्न सकिन्छ यस्तो बेसी?
अडिँदैन कसरी रहने खालको मान्छेहरू
भोलि सरू त काठमाडौँ पुगिसक्यो भन्दै थियो। अनि लास्टमा प्रवीण भाइले जेलमा हामीले उजुरी दिइसक्यौँ भनेपछि अनि त्यसपछि उजुरी दिइसक्यौँ भनेपछि अनि पछि फोन गरेको।
अब जति यसलाई अलिकति लाज हुँदैन, यो कस्तो खालको आइमे हो भन। ए दिदी ए भाउजू यसरी भन्दैछ बहिनीहरूले होइन, के भन्न खोजेको यसरी अब उता बिग्री बिग्री दुईपल्ट तिनपल्ट फर्केर आउँदै गरेको मान्छे यो होइन। उता बिग्री बिग्री भने त्यसरी त पढ्दै गरेको केटाकेटीहरूले त 15-16 वर्षको केटीहरूले भन्दाखेरि यसले भन्नु पर्दैन।
यसले गरेर बुढाबुढीको झगडा परेको छ छैन अस्तिसम्म?
झगडा परिरहेछ नि,
परिरहेछ अहिले फेरि। अहिले बच्चाहरूलाई
यो गाउँमा चाहिँ राख्नु हुँदै हुँदैन अनि पक्कै पनि।
अघि फोन गर्दाखेरि कहाँ भनेको थियो?
काठमाडौँ।
काठमाडौँ होइन? अघि फोन गर्दा कहाँ गएको छु रे?
काठमाडौँ।
कीर्ति कृपालाई सबैलाई छोडेर काठमाडौँमा गइसकेको मलाई थाहा छैन भने। यही मान्छेले बोलेको काठमाडौँ गएको भने।
भातै दिएको छैन अरे, त्यही त नि हिजो भात
कहाँ गएको अरे? काठमाडौँ। हजुर, तपाईँको रेकर्ड कहाँ छ थाहा छ? इलाकामा छ, इलाकामा इलाकामा छ। कहाँ अरे घर? काठमाडौँ। आन्टी, उसको छ नि बस्ने ठाउँै छैन। कहाँ अरे घर? काठमाडौँ। म काठमाडौँ पुगिसकेँ भनेर उसलाई फोन गरेको। अनि रेकर्ड हामीले काठमाडौँसम्म रेकर्ड गरिसकेको छैन। तिम्रो रेकर्ड
राति राति देवरले केटा खेदाएको यसको घरबाट त्यो
छोराछोरी हुने आमाले त माया हुनु नि यार।
हिँड्न मन लाग्छ एक्लै हिँड आइज गरेर पनि कसैले केही भनेको
त्यसो होइन, यो गाउँमा बस्नै भएन।
बिहान भनिसकेको छु त समितिलाई, भनेको छुइनौँ त, बुढीलाई नराख्ने, ऊ मुन्द्रेको छोरीलाई नराख्ने भनेर हामीले बिहानै भनिदिइसकेको छौँ।
मुन्द्रेको छोरी गर्नु हुने नहुने कुरा चाहिँ गरेर हिँडेपछि अनि फेरि के के चाहिँ गर्छौ नानी हो? अब कहिले बालखा छोरा
किडन्यापको केस लाग्छ,
बिहान बुढो रुँदै हिँडिरहेको
केस लाग्छ, कतिवटा केस लाग्छ?
बुढाको आँसु लागेको अघि बिहानभरि बुढो रुँदै हिँडेको, बुढोको आँसु
4-5वटा केस लाग्छ।
बुढा उस्तो भनेर भन्थ्यो नि, तर बुढा उस्तो होइन रहेछ, यो आइमाई नै उस्तो रहेछ।
मातेर मात्र
यही उस्तो रहेछ, यही एक नम्बरको
उस्तै बुढाले
कहाँ लगेर सुत्यो तिमीहरूले भन।
अनि 8 बजी तिमीहरू कहाँ थियो? 8-9 बजी कहाँ थियो?
हिँड्नु नि, किन लानु?
8-9 बजी कहाँ थियो तिमीहरू? होइन, होटेलमा पुरा डङडङ्गी आवाज आइरहेको थियो,
त्यत्रो छोराछोरीको आमा भएर लोग्नेको धनी भएर त्यस्तो पनि व्यवहार गर्ने हो।
गाना बजिरहेको थियो, साइडमा केटाहरू बोलिरहेको थियो।
राति कहाँ लगेर सुत्यो तिमीहरूले?
त्यतिखेर फोन गर्दाखेरि बुफर बसिरहेको थियो। त्यो बुफर कुन होटेलमा बसेको थियो?
अनि तिमीहरूलाई कुनै केटाहरूले यसो गाडीमा आएर तिमीहरूलाई कता कुचुप लगाएको भए के हुन्छ? तिमीहरू त ल पानी परेको ल, तिनीहरू त बालाखा हो नि त। भोलि गएर तिमीहरूलाई पनि मार्दियो, त्यसलाई पनि मार्दियो भने हामीले यहाँ कसलाई खोज्ने?
त कालकन्टी यो गाउँमा त बस्नु पाउँदैनस्, सिधै कुरो।
पाउँदै पाउँदैन न हौ।
त जा,
भोलि गएर यो
मारेर फ्याँकेको रहेन
जस्तै हो त हौ, हामी पनि छोरी मान्छेहरू लाज सरम घिन्नु छैन अलिकति।
त्यसै मारेर बालाखामा बिहे गरेर दुःख पायो भनेर
जसले तेरो गाउँमा यहाँ राखिदिन्छ नि त्यसले हामी राख्नु म यहाँ निस्किन्छ।
अनि मारेर अनि फ्याँकेको नि त यसलाई।
अनि बेहोरा हुनु परेन, लिन गइ गइ लिएर आएको।
ए बालाखामा बिहे गरो, यस्तै रहेछ बुढा खानेको टिसो टिसो होला, कुटेर मारो भनेर ए हामी चाहिँ माया दया गऱ्यौँ ल, बेहुला चाहिँ पाइ फालेको रहेछ।
उचाल्ने यही त होला नि,
यो बहिनीहरू उचाल्ने सबै।
उचाल्ने यही त हो नि।
मेन त यही हो।
यो त अलिक सानै नै छ।
यो होइन,
ऊ भनेको त नानी बाउ हो, यत्रो छोरी भइसकेको आमा हो।
गएर के
अगाडि पहिला भइसकेको भन्दैछु, ऊ त यो भन्दा त ऊ ठुलो
आमा सानो
आएको त भुतोहरूको हाल्नु।
किन छोड्नु? छोड्ने काम छैन नि।
एकछिनमा कतिजनालाई फोन गर भनेको भनेन। उसको कविताको आमाले कतिचोटि भन्यो, यो यसकोमा कतिवटा केटाले कतिजनाको यो केटी एक नम्बरको नखरमाउली रहेछ, कतिजनाको फोन आयो यसकोमा।
भोलि अब यिनीहरूले अब कुटेर यिनीहरूलाई केही छैन, जाउँ भोलि गाउँ छोडेर हिँड्छ
निवेदन लेखिदिने हो टोलदेखि निकाला भनेर।
हानिसके हामीले अघि नै भेटिसके।
अब अहिले अब बोलाउने पठाइदिने, यिनीहरू भाग्छन् राति।
त्यस्तै जानु मन त एक्लै जानु नि।
आज उसलाई भन्यो भोलि हाम्रो यो गाउँभरिको संस्कृति बिगार्दै हिँड्नु कसले राख्छ गाउँमा? हामीहरू माया गरेको होइन, धेरै
यिनीहरूलाई पुलिसले चुनौती दिनुपर्छ यिनीहरूलाई।
थाहा नपाएको होइन, घरमा कति थाहा भएको के के गर्छ, कहाँ कहाँ जान्छ सब थाहा छ।
पल्लो गाउँको मै टोलको हो, हामी आफै मिलाइदिन्छौँ।
बाटो हिँड्न हुँदैन के भन्छ, ओइ मेरो बुढा तिम्रो गाउँमा छैन, ल उसको बुढाको पठाउनु बसेको त्यस्तै
रातेको त्यसको सबै आउँछु भन्दै थियो।
भन्नु पर्छ कि पर्दैन थियो?
तैँले गर्दाखेरि मेरो ससुराले बिग्रिरहेछ।
भन्नु पर्छ कि पर्दैन?
याद छ तैँले गर्दाखेरि मेरो ससुराले बिग्रिरहेछ।
हुने ए दिदी तपाईँको छोरीहरू यस्तो हुँदैछ है,
मेरो ससुराले बिग्रिरहेछ यसले गर्दाखेरि।
त्यति भनेको भए त अहिले यो मुख पनि फुट्दैन थियो होला त।
होइन, अब यहाँ लेटर प्याडमा लेखेर उनीहरूलाई।